वृन्दावनैमा हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा। झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा, झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा, आउन प्यारो नन्दलाला हाम्रो मनैमा, आउन प्यारो नन्दलाला हाम्रो मनैमा। सरर हो सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा।
युरोप पुग्या पनि, अस्ट्रेलिया पुग्या पनि यही मुखले हो। गाउँ गाउँ टोल टोलमा पुगेको, अहिले पशुपति आएको पनि यति मुखले हो। त्यही भएर संसार बदल्नु छ भने मुखको सन्तुलन, व्यवस्थापन र नियन्त्रण चाहिन्छ। भागवत दशम स्कन्ध भनेको सन्तुलन, व्यवस्थापन र नियन्त्रण हो जीवन जिउने कला हो। त्यसैले जीवनलाई बुझ्ने कोसिस गर्नु सज्जनहरू। भागवत पुरानो कुरा होइन, भागवत शाश्वत कुरा हो। अब श्रीमद् भागवत दशम स्कन्धमा जीवन विज्ञानको बारेमा बोध गरेको छु, ध्यान दिएर सुन्नुहोला। कथितो वंश विस्तारो भवता सोमेश्वरियो राज्ञां चुवै वंशानां चरितं परमाद्भुतम्। अब श्रीमद् भागवतको शाश्वत ब्रह्मज्ञानको रसको डल्लो यो श्रीमद् भागवतलाई दशम स्कन्धमा चाहिँ भगवान वासुदेव कृष्णचन्द्र परमात्माको व्याख्या गरिएको छ। अब कृष्ण भनेको के हो, कृष्ण भनेको के हो भन्ने थाहा पाउने व्यक्ति हात उठाउनुहोस् त। थाहा छ कृष्ण भनेको के हो? थाहा छ? त्यसो गर्नु थाहा छैन भने हो क्या? थाहा छैन भने हो। फेरि पनि भन्छु, कृष्ण तत्त्वको बारेमा जानकारी लिने पूर्ण रूपमा बोध भएको ज्ञान भएको व्यक्तिले हात उठाउनुहोस् त। कृष्ण भनेको के हो? एकजना टोपी लगाउने बुवाले उठाउनु। ल बुवालाई सोधेँ मैले, कृष्ण भनेको के हो? के अरे हजुर? एकपटक बुटोलतिर वाचन गर्दै थिएँ म, धेरै वर्ष अगाडि बुटोलमा वाचन गर्दै थिएँ। एकजना आमाले उठाउनु भयो हात। मैले यसरी नै सोधेँ, कृष्ण भने के होला भनेर सोधेको। आमाले मेरो नातिको नाम हो बाबु, मेरो नातिको नाम भन्नु। नातिको नाम कृष्ण रहेछ। अब कृष्ण भनेको के हो भन्दाखेरि कृष्ण भनेको अरू केही होइन, कृष्ण भनेको आकर्षण हो। कर्षति आकर्षति सर्वान जनान स कृष्ण। संसारमा विद्यमान सबै विषयलाई आफूतिर आकर्षण गर्ने कलाको नाम कृष्ण हो। कृष्ण तद् भक्ति वचन न तद्दास्य वाचक भनेको छ। कृषि भनेको प्रेम हो, न भनेको भगवत भक्तिको पुञ्ज हो, समर्पण हो। भक्ति र प्रेमको पुञ्ज भनेको कृष्ण भनेको त्यही हो। त्यही भएर कृष्ण भनेको के हो भने आकर्षण हो। कृष्ण भनेको ल अफ एट्र्याक्सन भन्छ नि, आकर्षणको कला हो, आकर्षणको नियम हो। नाचेर, गाएर, खेलेर, युद्ध गरेर, बाँसुरी बजाएर, नाचेर अनि गएर जीवन जिउने कलाको बारेमा ज्ञान दिएर, सिद्धान्त दर्शनको बोध गरेर संसारलाई आकर्षण गर्ने त्यो कलाको नाम कृष्ण हो। त्यही भएर कृष्ण भनेको कला हो। संगीत साहित्य कला विहीन साक्षात् पशुपक्ष विषाणहीन भनेको छ। संगीत साहित्य र कला विहीन भयो भने साक्षात् पशुतुल्य हुन्छ, सिंह र पुच्छर नभएको पशुतुल्य हुन्छ भनेको छ। त्यसैले सज्जनहरू, कृष्ण भनेको कलाको नाम हो। त्यस्ता परब्रह्म कृष्णचन्द्र परमात्माको बारेमा यहाँहरू समक्ष मैले ज्ञान प्रवाह गर्न खोज्दैछु। अब कृष्णको बारेमा ज्ञान दिनुभन्दा अगाडि जीवनको बारेमा बोध, कृष्ण के होइन, कृष्ण के हो। अब सबभन्दा पहिला भौतिकवादी दृष्टिकोणबाट कृष्णलाई व्याख्या गरौँ। ध्यान दिएर सुन्नु होला। यहाँ चाहिँ मार्क्सवाद पढ्ने कोही व्यक्तिहरू पनि आउनुभयो होला, समाजवाद पढ्ने व्यक्तिहरू पनि आउनुभयो होला, मानवशास्त्र समाजशास्त्र बुझेको व्यक्तिहरू पनि आउनुभयो होला। कृष्णलाई कुन ढङ्गबाट बुझ्नुहुन्छ तपाईँ? कृष्ण भनेको म त के भन्छु भने मार्क्सवादीले मान्नुपर्ने सबैभन्दा उच्च गुरुको नाम कृष्ण हो भन्ने गर्छु म चाहिँ। किनभने सज्जनहरू, मार्क्सले मजदुर किसान वर्गको उत्थानको परिकल्पना मात्रै गरे, मार्क्सवादले परिकल्पना गरेको सर्वहारा वर्गको उत्थानको, तर कृष्ण भगवानले गोठाला मजदुर किसान गोपालहरूको संगठन विस्तार गरिकन सामन्ती रूपी कंसको राज्य सत्तालाई विस्थापित गरेर शोषण व्यवस्थाको समूल अन्त्य गर्दै भगवान परमात्मा कृष्णचन्द्र प्रभुले गोठाला किसान र मजदुरको राज्य स्थापना गर्नुभयो। त्यही भएर नेपालका कम्युनिस्टहरूले सबभन्दा कसैलाई बढी मान्नुपर्छ भने कृष्ण भगवानलाई मान्नुपर्छ।